संस्करणको नेपाल टी20 लिगमा लुम्बिनी अल स्टार्सले पोखरा एभेन्जर्सलाई पराजित गरेको छ। टियु क्रिकेट मैदानमा मंगलबार भएको खेलमा लुम्बिनी अल स्टार्ससँग 3 विकेटले पराजित हुँदै पोखराले तेस्रो हार बेहोर्न बाध्य भयो। लुम्बिनीको भने यो लगातार तेस्रो जित हो। पोखराले दिएको 134 रनको लक्ष्य पछ्याएको लुम्बिनीले अन्तिम बलमा 7 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। लुम्बिनीका लागि कुशल भुर्तेलले 39 तथा साल्ट क्लाउन भान सालब्रिकले अभिजित 31 रन बनाए। उन्मुक्त चन्दले 22 रन बनाए। अनिल शाहले 19 रन बनाउँदा गुलसन झा 10 रनमा आउट भए। यसअघि पहिले ब्याटिङ गरेको पोखराले 20 ओभरमा 9 विकेट गुमाएर 133 रन बनाएको थियो। पोखराका लागि कुशल मल्लले 31 बलमा 5 चौका र 5 छक्काको सहयोगमा 61 रनको अर्धशतकीय इनिङ खेले। यस्तै मंगलबार नै भएको अर्को खेलमा काठमाडौँले जनकपुर रोयल्सलाई 53 रनले पराजित गरेको छ। काठमाडौँले दिएको 209 रनको लक्ष्य पछ्याएको जनकपुरले 20 ओभरमा अल आउट हुँदै 155 रन मात्र बनाउन सक्यो। यसअघि पहिले ब्याटिङ रोजेको काठमाडौँले एलेक्स ब्लेकको शानदार ब्याटिङको सहयोगमा 20 ओभरमा 6 विकेट गुमाएर 208 रन बनाए। प्रतियोगितामा 6 टोली सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 55 लाख पाउने जनाइएको छ।